सुशासन पनि त फेरि तपाईँहरूले नै खोज्नु भएको हो नि त। विधिको शासन भएन, सीमा पर्यो भोलि नै त्यसलाई रातो कलमले मेट्ने भने होइन। तर तपाईँहरूले जे चिज भनिराख्नु भएको छ त्यहाँनिर तपाईँहरू पनि जिम्मेवार भइदिनु के पर्यो भन्दाखेरि यतापट्ट सरकारले चाहिँ एक्सटेन्ड गर्ने, त्यसपछि त्यही चिज रिपिट हुन थाल्यो भनेदेखि त त्यसले त विश्वसनीयता त तपाईँहरूको पनि त गुम्ने भयो नि त। सरकारको पनि, अहिले मन्त्रालयको पनि, विद्युत प्राधिकरण पनि तपाईँहरूको मेहनत जुन तरिकाले परेको छ, लगन परेको छ, लगानी परेको छ, त्यसलाई अप्ठ्यारो पार्ने होइन भन्ने चाहिँ पहिला बुझिदिनु पऱ्यो क्या। देशलाई साँच्चीको अप्ठ्यारो परेको बेला त यो तपाईँहरूकै चिजले गर्दा त आज हामी यहाँसम्म आइपुगेका हो नि त। छिटो कुनै ठाउँ पुग्नु छ भने चाहिँ एक्लै जाने हो। आइपिपी एक्लै गयो भने छिटो कुनै ठाउँ पुग्छ होला, मन्त्रालय छिटो जानु पऱ्यो भने एक ठाउँसम्म पुग्छ होला, प्राधिकरण एक ठाउँसम्म पुग्छ होला, इपान पुग्छ होला। तर टाढाको यात्रा गर्नु छ भने त हामी समूहमै यात्रा गर्नु पऱ्यो नि। सरकारले कसरी अब नीतिहरू बनाइरहेछ, योपालिको अब विद्युत ऐनको तयारी पनि हामीले सुरु गरेर विद्युत नीतिको 58 सालको लागि एकचोटि फेरि रिभिजिट गर्ने भन्नेमा अझ सुन्यो भने, तर मन्त्री परिषद ठ्याक्कै डाकेर फेरि त्यहाँ अलिकता छलफलहरू गर्नुपर्ने अरू विषय पनि भएर त्यो भयो। तर तपाईँहरू एकदम धैर्यताको साथ एउटा चासो राखेर बसिराख्नु भएकोमा तपाईँहरूलाई धन्यवाद पनि, होइन। अस्ति कुरा हुँदाखेरि चाहिँ यो समस्या एकदम फेरि हामीले यो जिम्मेवारी लिनुभन्दा अगाडि नै पनि यो भइरहेको, तर यो पालि चाहिँ हामीले यसलाई अझ व्यवस्थित तरिकाले, दिगो तरिकाले कसरी सम्बोधन गर्ने भन्दाखेरि चाहिँ निजी क्षेत्रकै साथीहरूको चाहिँ चासो के थियो भन्दा यो आरसियुटी चाहिँ अलिकति हामीलाई तत्कालै अलिकति पर्या भएर यसलाई चाहिँ गरिहाल्न पर्यो, अलिकति बुझेर गर्न मन थियो, तर मलाई चाहिँ परिस्थितिले अझ धेरै सिकायो भने कि मैले नै एमडी साहबको पनि यसमा एकदम सक्रिय भूमिका छ, बोर्ड सदस्यज्यूको पनि एकदम सक्रिय भूमिका। एटलिस्ट यसको चाहिँ हामी दिगो तरिकाले कसरी समाधान गर्न सकिन्छ भनेर हेरौँ। म तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि सरकारको पनि, अहिले मन्त्रालयको पनि, विद्युत प्राधिकरण पनि तपाईँहरूको मेहनत जुन तरिकाले परेको छ, लगन परेको छ, लगानी परेको छ, त्यसलाई अप्ठ्यारो पार्ने होइन भन्ने चाहिँ पहिला बुझिदिनु पऱ्यो क्या। तर यो सबै परिवर्तन भएर यहाँसम्म आउँदाखेरि त सुशासन पनि त फेरि तपाईँहरूले नै खोज्नु भएको हो नि त। विधिको शासन भएन, राम्रो गरिरहेको मान्छेलाई पनि एउटै क्याटेगोरीमा राखेर जुन अहिले त आम नागरिकहरूको त हाम्रो हाइड्रो व्यवसायहरूप्रति हेर्ने धारणा त मिक्स पनि छ त, राम्रो गरिरहेको पनि छ, तर त्यसमा अलिकता राम्रो नभइरहेको चिजको प्रतिक्रिया पनि त हामी एज अ होलले नै भोगिरहेको हो नि। जुन पहिलादेखि सुन्दै आउँदाखेरि चाहिँ कतिवटा मन्त्रालय, कतिवटा विभाग धाएर तपाईँहरू फिल्डमा काम गर्नु अथवा लगानी जुटाउनु अथवा अझ समृद्ध हुनुभन्दा पनि यही रेड टेप्सहरूमा परिरहेको गुनासोलाई त सम्बोधन गर्न खोजेको हो नि त। अनि अर्को कुरा म तपाईँहरूलाई विनम्रतापूर्वक के पनि निवेदन गर्छु भन्दा यो सरकार बनिसकेपछि सबैभन्दा छिटो वनपट कति कुराहरू त अहिले क्लियरेन्स पाएको पनि त यही पालि हो नि। कतिजना डेभलपरहरूले त अपेक्षै गरेको थिएन कि यति चाँडै क्लियरेन्स पाउँछ भन्ने। र तपाईँहरूकै उत्पादनले राम्रोसँग बजारमा खपत होस् र खपतपट्ट बाँकी भएको चिज निर्यात होस् भनेर ट्रान्समिसन लाइन पनि त सरकारले उच्च प्राथमिकतामा राखेर बनाएको त अथवा बजेट राखेको त तपाईँहरू पनि साक्षी हो। सो मेरो तपाईँहरूलाई निवेदन के छ भनेर भन्दाखेरि एउटा केही न केही सिस्टममा चाहिँ आउँ हामी, सो that तपाईँहरू एउटा जलविद्युत प्रवर्धक भएर, उत्पादक भएर तपाईँहरूको एउटा आत्मसम्मान पनि कायम होस्। किन भन्दा देशलाई साँच्चीको अप्ठ्यारो परेको बेला त यो तपाईँहरूकै चिजले गर्दा त आज हामी यहाँसम्म आइपुगेका हो नि त, होइन। सो त्यसले गर्दाखेरि आरसियुटीको यो क्याटेगोराइजेसन छ, अघि आएको सुझावहरू अनुसार एटलिस्ट के गर्न सकिन्छ, हामी त्यो अब सीमा पऱ्यो भोलि नै त्यसलाई रातो कलमले मेट्ने भने होइन। तर तपाईँहरूले जे चिज भनिराख्नु भएको छ त्यहाँनिर तपाईँहरू पनि जिम्मेवार भइदिनु के पर्यो भन्दाखेरि यतापट्ट सरकारले चाहिँ एक्सटेन्ड गर्ने, त्यसपछि त्यही चिज रिपिट हुन थाल्यो भनेदेखि त त्यसले त विश्वसनीयता त तपाईँहरूको पनि त गुम्ने भयो नि त। मेरो चाहिँ त्यहाँनिर पनि कन्सर्न हो क्या। सो मैले अघि नै स्पष्ट पारेँ, निजी क्षेत्रको यो पार्टमा जुन त्यतिखेर अप्ठ्यारो परेको बेला कतिवटा हर्डल्सहरू छ, फेरि तपाईँहरू सँगसँगै सरकारको मन्त्री, हाम्रो मन्त्रालयको विद्युत प्राधिकरणको चासो त के पनि छ भन्दा जनताको पैसा पनि त फेरि त्यहाँ परेको छ। तपाईँहरू त अगाडि रिस्क लिएर अगाडि पो आउनुभएको हो त, त्यहाँ त लगानी त धेरै मान्छेहरूको परेको छ, तपाईँहरूले कतिलाई जवाफ दिनु परिरहेको छ भनेपछि केही न केही एउटा न्यायोचित खालको सिस्टममा चाहिँ जाउँ। त्यो भयो भने मन्त्रालय प्राधिकरणले होइन कि सिस्टमले चाहिँ काम गरोस् भन्ने हाम्रो चाहना हो क्या। अहिले पनि त्यही भएर तपाईँले याद गर्नु भने कति चिजलाई चाहिँ हामीले अहिले प्रोत्साहन पनि के गरेका छौँ, यो मन्त्रालय ल्याएर डिसाइड गर्नुभन्दा नि सम्बन्धित निकायहरूले गरोस् र यस्तो खालको छलफललाई अझ बृहत, जस्तै आज तपाईँहरूले अलिकता कुर्न पऱ्यो, त्यो पनि जिम्मेवारीले नै गर्दा अरू चिजले होइन, अर्को पालि अझ बृहत बनाउँ। किन भन्दा हामी अहिले पनि विषयगत हिसाबमा स्टक भएका छौँ, तर यसलाई म्यासिभ हिसाबले अपर्च्युनिटीमा कसरी रूपान्तरण भन्ने संवादमा त अझ हाम्रो सौहार्दपूर्ण संवाद त हुन बाँकी नै छ जस्तो लाग्छ मलाई।
योपालि त म सञ्चारको साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले पनि योपालि चाहिँ यो विषयहरूलाई अझ मजाले ल्याइदिनु भएको मैले पनि यसो हेरिरहेको छु, ध्यान आकर्षण गराउनुदेखि लिएर राम्रो राम्रो नराम्रो नराम्रो गर्नुभएको छ। म के निवेदन गर्न चाहन्छु भन्दा यदि छिटो कुनै ठाउँ पुग्नु छ भने चाहिँ एक्लै जाने हो। आइपिपी एक्लै गयो भने छिटो कुनै ठाउँ पुग्छ होला, मन्त्रालय छिटो जानु पर्ने एक ठाउँसम्म पुग्छ होला, प्राधिकरण एक ठाउँसम्म पुग्छ होला, इपान पुग्छ होला। तर टाढाको यात्रा गर्नु छ भने त हामी समूहमै यात्रा गर्नु पर्यो नि। र ऊर्जाको यात्रा मलाई छोटो यात्रा हो जस्तो लाग्दैन क्या मलाई। आज नै दिएको आरसिओडीबाट पनि त टाइम त लाग्छ त त्यसलाई कम्प्लिट हुनलाई। भनेपछि हाम्रो मन्त्रालयबाट आम नागरिकहरूको जनताको चाहिँ एकदम छिटोवाला नतिजा खोज्नु भएको छ। तर तपाईँहरू त यहाँ आइपिपी भएकोले गर्दा थाहा छ नि त, व्यापारै हामीले खोल्यौँ भनेदेखि पनि कति टाइमपछि मात्र हुन्छ। भनेपछि अलिकति दिगो तरिकाले समाजलाई पनि अलिकति जनचेतनामूलक हिसाबले यो हो यो सेक्टरको। अब अहिले आएर भनौँ न एनर्जी मिक्स, ग्लोबल क्लाइमेट चेन्जका कुराहरू, खपत निर्यातका अपर्च्युनिटीहरूलाई अझ बृहत भएर कसरी जाने। जस्तो अघि तपाईँहरूले कति दिनुभएको सुझावलाई चाहिँ मैले पनि यहाँ लेखेको छु, त्यसमा हामीले गर्नुपर्ने पहल, हामीले अलिकति इन्सेन्टिभाइज गर्नुपर्ने कुरामा हामी ओपन छौँ। तर त्यही अनुसारको चिज त हामीले योपालि अघि हजुरहरूले सुझाव दिनुभयो जस्तो गऱ्यो भनेदेखि त डेभलपर्सहरू पनि त रेस्पोन्सिबल त हुनु पर्ला नि त। सो मेरो चाहिँ यो मात्र वाला पार्टको कन्सर्न हो क्या। अब अहिले त इभन म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दाखेरि आज नै हाम्रो यो पिपिए अघि एकजना साथीले, पूर्ववक्ता साथीले जुन पिपिए 10 मेगावाट आज पनि बोर्डमा छलफल चाहिँ छ, तर त्यो दिँदाखेरि पनि रिस्क एनालाइसिसहरू पनि गर्नु पऱ्यो नि त। अहिले गरेको चिजले त्यो टाइमसम्मका प्रतिफलहरूलाई कसरी सुनिश्चित हुन्छ। मैले एउटा के पाएँ भन्दा मेरो अनुभव म तपाईँहरूलाई इमान्दार भएर भन्छु, मन्त्रालयमा आउँदाखेरि सबै आफआफ्नो क्षेत्रबाटै मजाले गरेर रहेछ, तर कोअर्डिनेटेड वेमा अलिकति त्यो इकोनोमिक इन्डिकेसन्सहरूको पार्टमा चाहिँ पर्याप्त छलफल नभएको पाएँ क्या मैले। सो मैले चाहिँ के भन्दा त्यो पार्टलाई अन्त्य गरौँ, यसरी नै सहभागितामूलक हिसाबले हामी गर्दैछौँ। तर रङ त रङ नै हो नि त। जस्तै अघि सरहरूले भन्नुभयो यो थप्ने क्याटेगोरी त्यो गर्ने, हामीले योपालि जे होस् थर्क सरले यो बनाउनु भयो, एमडी साहबको एकदम सक्रियता पनि छ यसमा। क्याटेगोराइजेसन भनेको त्यसलाई अहिले नै एन्ड गर्ने अथवा अङ्कुश लाउने होइन, कमिटमेन्टै लिने हो अघि हजुरहरूले भन्नुभयो जस्तो। तर त्यो कमिटमेन्टमा पनि कस्तो छ भन्दाखेरि मैले साँच्चीकै पवित्र भावनाले जसले ऊर्जा सेक्टरलाई यसरी माया गरेर यसरी यसबाट देशको समृद्ध हुन्छ भन्ने प्रतिको मेरो सद्भाव रहँदा रहँदै तर केही खालको व्यवहारहरूले त आम नागरिकमा एकदम नकारात्मक असर पनि परेको छ नि त। त्यो फेरि म निजी क्षेत्रको मात्र पनि भन्दिनँ, सरकारकै साइडका पनि कुराहरू होलान्। तर अब त्यो तिक्तता, बिख बमन, त्यो चिज सानो सानो चिजमा अलिकति राजनीतिक रोटी सेक्नेबाट अलिकति अगाडि बढौँ हामी। साँच्चीको त्यो समृद्धिको लागि गर्नुपर्ने के छ? योपालि ट्रान्समिसन लाइनमा सरकार उद्धार भएको छ, इआरसी गठन भएपछि व्हिलिङ चार्ज भयो भने त ऊर्जा क्षेत्रको लागि त लगानी गर्नको लागि ब्याङ्केबल त ट्रान्समिसन पनि हुँदैछ त, व्यापारको कुरा पनि हुँदैछ त। त्यसले इन्डिकेसन्सहरू के गर्छ भन्नेमा जाउँ। मलाई के लाग्छ भन्दाखेरि हामीले जिम्मेवारी लिनुभन्दा अगाडि अड्केको चिजलाई चाहिँ अस्ति नै एकचोटि दिने के भन्ने पनि कुरा भएको थियो, तर त्यतिखेर एउटा राम्रो सुझाव के आयो भन्दा योपालि दिँदाखेरि चाहिँ आइपिपीहरूलाई चाहिँ पहिला जस्तो झमेला नपर्ने गरेर दिगो तरिकाले दिउँ, त्यसको ग्यापहरू कसरी फुलफिल गर्ने। अहिले हामीले इपानलाई पनि के रिक्वेस्ट गरेका छौँ भन्दा मन्त्रालयमै पनि एउटा उच्च स्तरीय बनाउँदाखेरि त्यसको मेकानिजम के हुन्छ। अब अघि भोजपुरबाट सरले भन्नुभयो होइन, वनको कुराहरूमा पनि मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ अलिकति अनुगमन पनि सरकारकोबाट जिम्मेवार निकायहरूबाट अलिकति कमजोरी भएकोले गर्दाखेरि पनि यो चिजहरू भए जस्तो लाग्छ क्या। जस्तै योपालि फोर्स्ड मेजर्सका कुराहरू, एनइएले आफ्नो दायित्वहरू यावत कारणले गर्न नसकेका कुराहरू र अघि कुरा गरे जस्तो वनका कुराहरूमा I think कम्पन्सेसनको स्टेटसहरू पनि छ, सिस्टम बनाइदिएको त छ नि त, कम्युनिटीको लागि फेसिलिटेट गर्नुपर्ने सिएसआरका कुराहरू मैले अस्ति पनि थाहा पाएँ र मलाई खुसी पनि लाग्यो। निजी क्षेत्रको साथीहरूले चाहिँ त्यो सरकारले क्रिएट गरेको शर्तहरू चाहिँ राम्रोसँग पालना गरिरहेको छ भन्ने। सो हामी चाहिँ सबैजना एक ठाउँमा आएर एउटा चिजमा अग्री गरौँ र कम्प्लायन्सलाई पनि बलियो बनाउँ क्या, सो that त्यसले चाहिँ क्षणिकको लागि कसलाई फाइदा कसलाई घाटा नहेरौँ क्या, दिगो तरिकाले चाहिँ यो सेक्टर कहाँबाट चाहिँ बेटर हुन थाल्यो, उत्पादनमा, प्रसारणमा, अब वितरणका अलिक केही ग्यापहरू छ व्यापारमा होइन। म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा यो वर्ष सरकारले जसरी प्रसारण लाइनलाई प्राथमिकता दिएको छ, अर्को वर्ष हामीलाई वितरणमा दिन्छ। किन भन्दा यही पालि पनि हामीले के याद गऱ्यौँ भन्दा तपाईँहरूले जति नै राम्रोसँग उत्पादन गरे पनि वितरण प्रणाली राम्रो भएन भनेदेखि त खेरै त जान्छ त।
भनेपछि योपालि ट्रान्समिसन बेटर, अर्को इयर मेबी वितरणलाई अझ बेटर गर्न सक्यो भनेदेखि त्यसपछि हाम्रा असहमति सहमति यस्तै कोठामा बसेर गर्नु, तर उत्पादन र बजार चाहिँ पाइरहेको होस् क्या। यहाँ टाइम दिनुभन्दा तपाईँले उत्पादनमा दिन पाएको भए त बेटर हुन्थ्यो होला नि त। सो त्यसले गर्दा यसमा तपाईँहरूले त्यसमा जुन चिज अघिको अवेर गर्नुभएको छ हामी पनि त्यसलाई ग्रहण गर्छौँ। आज नै पनि मिल्यो भनेदेखि यसको जुन क्याटेगोरी गरेको अघि तपाईँहरूले दिनुभएको सुझावलाई हामी मेरो विचारमा अब लाइसेन्स अथवा यो आरसिओडीलाई हामीले अगाडि बढाउँदाखेरि चाहिँ सम्बन्धित आइपिपीहरूलाई पनि उहाँहरूको के छ पनि एकचोटि बुझेर बरु एउटा प्रणाली नै बनाउला बोर्डबाट र उहाँहरूको सुन्ने उहाँहरूको कमिटमेन्ट्सहरू के छ, सरकारले सकिया जति होइन त्यसमा सहजीकरण गरिदिने कुराहरू के छ भन्ने चिजमा चाहिँ हामी ओपन नै छौँ। सो आज अझ धेरै सुन्न पनि मन थियो होइन, तर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा अर्को पालि पनि फेरि एकचोटि त्यतिखेर चाहिँ म सकेसम्म आज खास तपाईँहरूको सुन्ने भनेर 3 बजे राखेको, बिहान मात्र जानकारी पाएँ कि आज फेरि बैठक छ भनेर क्या। सो त्यसले गर्दा अब उता पनि क्यान्सल गर्न नमिल्ने यता पनि गर्न नमिल्ने, छिट्टै आउँछु नै भनेर बसेको थियो, तर त्यहाँ अझ केही विषयहरू छलफल गर्न नै पर्ने भएकोले गर्दा बस्न पर्यो। सो यति नै कुराहरू निवेदन गरेर तपाईँहरूको त्यो पेसेन्सको लागि अघि पवित्र भावनाले दिनुभएको सुझावहरूलाई आजको यो बैठकले आत्मसात गरेको छ र यसलाई चाहिँ न्यायोचित हिसाबले तपाईँहरूको आत्मसम्मान र देशको समृद्धिप्रति प्रतिबद्ध छौँ भन्ने कुरा राखेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।